नमस्कार। आज जुलाई 30 तारिक। बजार आज 0.60% अर्थात् 16.29 अङ्कले झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स आइपुगेको छ 2672.58मा। अब गिरावटको प्रकृति निहाल्नेछौँ हामी अनि यो गिरावटमा बेरिस जस्तो सङ्केत छ कि या बुलभित्रकै करेक्सन जस्तो छ, हामी त्यो एनालिसिस गर्नेछौँ, किनकि त्यही कुराको प्रोपर एनालिसिसले हजुरलाई आगामी दिनमा स्ट्राटेजी बनाउन सजिलो हुन्छ। अनि सेक्टर वाइज केही सेक्टर वाइज हामीले रिब्यालेन्सिङ गर्न, सेक्टर वाइज अहिलेको अवस्था के छ त्यो पनि हामी हेर्नेछौँ। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा आज के के भयो त बजारको छोटकरी समरी हेरौँ। बजारमा आज 3.38 अर्ब अर्थात् 3 अर्ब 38 अर्ब करोडको कारोबार भएको छ। आज 59वटा कम्पनीले कमाएका छन्, 207वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 13वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज यदि हजुर हेर्नुहुन्छ भने आज सबै सेक्टर रातो छ, हरियो कुनै पनि सेक्टर छैन। आज सबैभन्दा धेरै पर्सेन्टेजको हिसाबले डेभलपमेन्ट ब्याङ्कमा 1% भन्दा बढीको, त्यस्तै हाइड्रो पावरमा पनि 1% भन्दा बढीको क्षति भयो, अन्यमा पनि क्षति नै छ। अर्थात् आजको गिरावटमा अलमोस्ट सबै सेक्टरको चाहिँ साइकोलोजी लुक्या छ भनेर चाहिँ भन्न सकिन्छ। 44,000 ट्रान्जेक्सन पनि भयो। टप गेनरतिर इसिएल आइपिओबाट आएको नयाँ कम्पनी हो, 15%ले आज सर्किट हानेको छ। सिएफसिएल 661को लेभलमा छ, आज टप गेनरमा परेको छ। शुभम पावर पनि टप गेनरमा परेको छ। टिआरएच, नाडेप, एसपिएचएल, एसएपिडिबिएल यी कम्पनीहरू टप गेनरमा छन् भने टप लुजर्सतिर कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि एसओएचएल, आरएलइएल, एसएनओआरएल, टिपिकेएचएल, एसएबिबिएल, आरएसएमएल यी कम्पनीहरू चाहिँ टप लुजर्समा छन्। भोल्युमको आधारमा केकेएससी, रिधि, ग्लोबल आइएमई अनि टर्नओभरको हिसाबले आरएसएमएल, कर्पोरेट र रिधि अगाडि छन्। यदि स्टकहरू भोल्युम सहितको वृद्धिको हिसाबले हिटम्यापमा सबैभन्दा अगाडि छ केकेएससी अनि कुमारी ब्याङ्क, त्यस्तै एनआरएन अनि त्यसपछि सिएफसिएल यी कम्पनीहरू चाहिँ भोल्युम सहितको वृद्धिमा अगाडि छन्। भोल्युम सहितको गिरावटमा अगाडि छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, अलिकति ठुलो देखियो। त्यस्तै एकेजेसिएल, रिधि, एचपिपिएल पनि लुजिङमा छन्। ग्लोबल आइएमई पनि झरेको छ। यदि आजको फ्लोरसिट हेर्छौँ भने टप 5 ब्रोकर मध्ये टप 4बाट सेलिङ ज्यादा छ र ब्रोकर नम्बर 49बाट मात्रै बाइङ ज्यादा छ। अर्थात् ठुला ब्रोकर हाउसमा समेत बजार नेगेटिभ अथवा सेलिङतिरै ज्यादा प्लान भइराखेको हामी देख्न सक्छौँ। ब्रोकरको एक्टिभिटिज निहाल्ने हो भने ग्लोबल आइएमई, सिएससिएल, केबिएल, एमएफआइएल, शिवम जस्ता स्टक्समा चाहिँ टप बाई भएको पनि हामी देख्न सक्छौँ। नेप्सेको समग्र ओभरअल टेक्निकल सिग्नल चाहिँ बुल मार्केट चाहिँ भन्न सक्छौँ, तथापि यो स्ट्रङ बुल या बुलको पनि एउटा म्याचुअर फेजबाट बिस्तारै बिस्तारै तल झर्दै गएको अवस्था चाहिँ रहेको छ। यो एनालिसिस पछि अब लागौँ टेक्निकल चार्टतिर। टेक्निकल चार्टमा हामी आज हेर्नेछौँ। पहिला सुरुमा त क्यान्डलबाटै सुरु गरौँ। आज माथितिर धागो बनेको एउटा राम्रो क्यान्डल बनेको छ। पहिला सुरुमा आजको जति पनि गिरावट थियो त्यो प्री ओपनमै त्यो भएको हो। 28 अङ्कले प्री ओपनमा झर्या हो। बजार आज झर्यो एकदम तल। बजार आज रिभर्सलको प्रयास गर्यो अनि जति प्री ओपनको डर थियो त्यो पुरा दिन कायम हुन सकेन। आज यो फिगरको हिसाबले 16 अङ्क झर्यो भन्ने देखिए तापनि आजको क्यान्डललाई नै चाहिँ हामी नेगेटिभ मान्दैनौँ। यहाँ चाहिँ एउटा बुलिसले एटेम्प्ट गरिराखेको भन्ने हिसाबले चाहिँ हामी बुझ्छौँ। बजार झर्दै जाने क्रममा केही इन्भर्टेड ह्यामर बन्छ भने त्यो पनि स्वाभाविक नै भन्ने गरिन्छ। तसर्थ जति यो इन्डेक्स 16 अङ्कले डाउन भयो भन्ने कुरा छ, हिजोको गिरावटको वाला क्यान्डलमा बरु त्यस्तो बुलिस सिम्टम्स थिएन, तर आज चाहिँ डर केवल 11 बजै सकियो हो, पुरा दिन बुलले फाइट ब्याक गरेको हो भन्ने हिसाबले चाहिँ हामीले यो क्यान्डललाई लिन सक्छौँ। तसर्थ आजको क्यान्डल सकारात्मक छ, भोल्युम छैन, यसबाट एउटा केही डाउट राख्न सकियो। तथापि क्यान्डलकै आधारमा हामी आजको बजारलाई नेगेटिभ चाहिँ भन्दैनौँ। अब हामीले दुईटा जोनहरू महत्त्वपूर्ण हेर्न सक्नु पर्यो कि अब सबैभन्दा राम्रो सपोर्ट जोन भनेको अहिलेकै जोन रहेको छ। यो एउटा सपोर्ट जहाँबाट बजार फर्किन्छ कि भन्ने एउटा एनालिसिस रहन्छ। अब त्योभन्दा तल त हामी अराउन्ड 2600कै लेभलमा आउँछौँ है। यो महत्त्वपूर्ण सपोर्ट रहेको छ। हामीले यहाँबाट अल्गोरिदमबाट डाइरेक्ट पनि हामी ड्र गर्छौँ अनि त्यसपछि कतिको चाहिँ यो मिलेको छ त्यो हामी टेस्ट गर्छौँ। अराउन्ड यही नै हो। हामीले यो माथिको ठाउँमा अलिकति तल आयो, जुन अस्तिको गिरावटको सबैभन्दा लो पोइन्ट 2546 महत्त्वपूर्ण सपोर्ट र रेसिस्टेन्स चाहिँ 2672को रूपमा चाहिँ डिफाइन गरेको छ। यो करिब करिब मिल्छ पनि। अब हामी एउटा रेसिस्टेन्स यहाँ अगेन थप्छौँ, यो भनेको चाहिँ 2744को लेभलमा। अब के गर्ने त? जसले अहिले बुलिस मार्केट भनेर विश्वास गरेर बसिराख्नु भएको छ उहाँहरूको लागि करिब 2546सम्म हजुरको होल्डिङ रहन सक्छ। अब त्योभन्दा माथिको कुरा गर्ने हो भने हामीले अर्को एउटा पनि यहाँ गरौँ। हामीले यही 2670को लेभललाई पनि एउटा महत्त्वपूर्ण हाम्रो बुलिस एनालिसिस चाहिँ डाउटमा राख्ने एरिया चाहिँ यो 2670को लेभल रहेको छ है। अब यो यस्तो बेला बेलामा जति तल गए पनि तलका आइरहेछन्। मैले सबभन्दा सुरुमा चाहिँ यस्तो एनालिसिस गरेको यहाँबाट हो होइन, यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएपछि हो। त्यसपछि अहिलेसम्म पनि बुलिसमा गइहाल्न मैले हतारो गरेको छैन। अस्ति अब एउटा राम्रो ब्रेकआउट भएको थियो, अघिल्लो हाई पनि ब्रेक गर्यो, सबै हामी एक्साइटेड पनि थियौँ, सरकारको पुँजी बजारप्रति नकारात्मक धारणा त रहेनछ है भन्ने किसिमको आम जनमानसमा पनि त्यो गयो। तथापि ती कुराहरू बुलिसको लागि इनफ छैन, यो एउटा फेक ब्रेकआउट हो कि भन्ने मेरो एउटा डाउट पनि थियो, जुन आजसम्म पनि अब बजारले त्यो लेभललाई आजबाट तल पनि ब्रेक दिएको छ। अब हेरौँ के हुन्छ। हामीले यो जति बढेको दृश्य देखिरहेछौँ त्योभन्दा चाहिँ थोरैले घटेको चाहिँ हामीले देख्नु पर्यो है त। तसर्थ आजको यो क्यान्डल पोजिटिभ भए तापनि मैले यही क्यान्डलको आधारमा अब गिरावट सकियो भनिहालेको छैन। अब यो जुन बाई सिग्नल आएको थियो यसले चाहिँ अघिल्लो रेसिस्टेन्स सर्लक्क ब्रेक गरेपछि यहाँ हामीलाई धेरै किसिमको बुलिस कन्फर्मेसन आउँछ, जस्तो कि inverted head and shoulder pattern पनि बन्ला, हायर लो पनि बन्ला। म हायर लो प्रष्ट देखेपछि मात्रै म चाहिँ बुलिस एनालिसिसमा जान्छु। त्यही भएर अहिले मैले बुलिस एनालिसिसको लागि हतार गरेको छैन है। ओके, यति भइसकेपछि अब हामी केही इन्डिकेटरहरू निहालौँ। आरएसआई हामी हेर्न सक्छौँ, आरएसआईको लेभल के छ। आजको गिरावटले ट्रेन्डिङ जोनबाट नन ट्रेन्डिङ जोनमा आरएसआई आइपुगेको छ। एमएसिडी पनि हेरौँ, सेल सिग्नल आयो कि आएन। एक त हिस्टोग्रामको नेगेटिभ एरियामा थियो, सेल सिग्नलको तयारी चाहिँ गरिराखेको छ। अनि बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि थियो, अब स्टिल मिडल ब्यान्डभन्दा माथि छ। मिडल ब्यान्डमा केही बाइङ प्रेसरको क्यान्डल बन्नु स्वाभाविक हो, यो राम्रो कुरा हो है त। तसर्थ अब कन्क्लुजन के आयो त भन्दा आजको क्यान्डल पोजिटिभ छ, भोलिको बजार वृद्धि हुन सक्छ, तर भोलिको भनेको छु होइन। अब बुलिसवाला नै वृद्धि हुनेवाला छ त भन्ने कुराको लागि हामी हायर हाईको श्रृङ्खला सुरु भएपछि हामी हायर हाई त सुरु भइ पनि सकेका हो होइन। मैले एउटा के डाउट राखेको मात्रै हो भने अलिकति सबै कुराबाट मात्रै यो चिउरा भिजेको जस्तो भन्छ नि, त्यो कुरा भन्दा पनि अब लगानीकर्ताहरूले पोर्टफोलियोमा टिएमएसमा लोड गरेर, ब्यालेन्स लोड गरेर सेलरले दिएको रेट हाल्ने किसिमको दृश्य चाहिँ मैले यहाँ टेक्निकल चार्टमा नदेखेसम्म अनि त्यसलाई प्राइसले भ्यालिडेट नगरेसम्म चाहिँ अलिकति बुलिसमा नगइहालेको हो। सङ्केत ठिक छ, आजको क्यान्डल पनि ठिक छ अनि एउटा हायर हाई पनि बनेको छ। Let's see है त। अब यो एनालिसिस गर्दै अब मैले सुरुमा के भने, के को कन्क्लुजन निकाल्ने कोसिस गरेको थिएँ भन्दा अबको रणनीति के हुन सक्ला भन्ने कुरा। अबको रणनीति मैले फेरि पनि एनालिसिसमा थप्छु। घटेको बजार रिकभर भएको मात्रै हो आज। घटेको बजार रिकभर भएर बुलिस आउने होइन, बढेको बजार झन बढेर चाहिँ बुलिस आउने हो। त्यो दृश्य देखिया छैन। त्यो भएको हुनाले जो जो बाइङ पोजिसनमा जाने प्लानमा हुनुहुन्छ त्यस्तो धेरै हतारो पनि होइन। अनि हरेक लेभलमा कन्फर्मेसनका बिन्दु आइरहेको छ। एउटा हाई ब्रेक हुन्छ, अर्को हाई कुर्छौँ, अर्को हाई ब्रेक हुन्छ, अर्को हाई कुर्छौँ। त्यस्ता कुरालाई धेरै कुर्ने पनि होइन। एउटा हायर हाई बन्या छ, ठिक छ, एउटा हायर हाई बन्या छ। अब एउटा हायर लो देखिने बित्तिकै हजुरको बाइङ पोजिसनमा जाँदा हुन्छ। अनि सेलिङ मेन्टालिटीमा भएको साथीहरूलाई चाहिँ अब अहिले बेच्ने भन्ने कुरा चाहिँ कस्तो हो भन्दा लगातार झर्दै गयो भने होल्डै गर्नुपर्छ भन्ने मानसिकताको चाहिँ म होइन। त्यही भएर बजारको यात्रा नेगेटिभ हुँदै गयो भने मात्रै सेलिङलाई अप्सनको रूपमा राख्ने, यदि बढ्दै गयो भने चाहिँ हजुर बुलिस हुनुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। अब केही गरी होल्ड गर्नुभयो र बजार झर्या झरै गऱ्यो भने चाहिँ के गर्ने त भन्दा तपाईँले त्यति बेला रङ डिसिजन लिएको हुन्छ। बजार झर्दै गर्दा हामीले सेलिङ पोजिसन लिनुपर्छ, बजार बढ्दै जान्छ भने त्यहाँ हामी बाइङ पोजिसनमा जानुपर्छ। स्पेसल्ली यो चाहिँ ट्रेडिङको मेन्टालिटी हो। अनि बजारमा क्यारेक्टर चेन्ज हुन थालेपछि हामी एक्जिट पोजिसनमा जानुपर्छ होइन। त्यसरी हामी अगाडि बढौँ है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।